साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 291मा भने हामीले भूपेन्द्र र भुन्टीको डिभोर्स हुन लागेको छ भन्ने कुरा बुझ्न सक्छौँ। हो साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भूपेन्द्र अनि भुन्टीका घर परिवार भएर भुन्टीलाई चेक गराउनको लागि अस्पताल लगेको दृश्य त हामीले देखेका थियौँ। हो साथीहरू, भुन्टीले आत्महत्या गर्न लागिसकेपछि भने भुन्टीका दाजु टोकले ठिक समयमा पुगेर भुन्टीलाई बचाएका थिए। त्यस पछाडि भने टोकले अनि सबैजना उनका घर परिवारहरू भएर भुन्टीलाई भूपेन्द्रसँग भेटाउनको लागि अनि भूपेन्द्रले लगाएको आरोप झुटो हो भनेर पुष्टि गर्नको लागि भूपेन्द्रको घर गएका थिए। तर भूपेन्द्र भने अहिले भने अर्कै केटीसँग लागेका छन् भन्ने कुरा पनि हामीले गत हप्ता आएका भागहरूबाट थाहा पाउन सक्छौँ। हो साथीहरू, भूपेन्द्रले भने भुन्टीलाई नराम्रो आरोप लगाएका थिए। तेरो र तेरो दाजुको नराम्रो सम्बन्ध छ, त्यसै कारणले गर्दा तेरो पेटमा मेरो बच्चा होइन तेरै दाजुको बच्चा हो भनेर आरोप लगाएका थिए। यसै कारणले गर्दा भुन्टी भने आत्महत्या गर्छु भनेर हिँडेकी थिइन्। साथीहरू, टोकले सही समयमा पुगेर भुन्टीलाई नबचाएकै भए आज हामीमाझ भुन्टी हुन्न थिइन्। हो साथीहरू, भूपेन्द्रलाई भने विभिन्न आरोप लगाएका कारणले गर्दा नै भुन्टीले त्यो बाटो रोजेकी थिइन्। तर अहिले भने टोकले गएर भुन्टीलाई बचाइसकेका छन्। टोकलेले भूपेन्द्रको घरमा ल्याइसकेपछि भने भूपेन्द्रलाई पनि भूपेन्द्रका दाजु अनि भाइले फोन गरेर बोलाउँछन्। त्यस पछाडि सबैजना मिलेर भुन्टीलाई अस्पताल लाने कुरो गर्छन्। भूपेन्द्रले लगाएको आरोप ठिक हो कि होइन भनेर बुझ्नको लागि सबैजनाले यो निर्णय गरेका हुन्छन्। त्यस पछाडि भने भूपेन्द्रसँगै सबैजना अस्पताल गइसकेपछि भुन्टीको चेक जाँच गर्छन्। चेक जाँच गर्दाखेरि थाहा हुन्छ कि भुन्टीको पेटमा त बच्चा नै छैन रहेछ। हो साथीहरू, भुन्टीलाई भने ग्यास्ट्रिक भएको रहेछ। भुन्टीको पेटमा ग्यास भरिएको कारणले गर्दा भुन्टीलाई भमिट आउने, चक्कर लाग्ने अनि कमजोरी हुने भएको रहेछ। उता भूपेन्द्रले भने भुन्टीमाथि नराम्रो आरोप लगाए, भुन्टीलाई मार्न समेत बाध्य बनाए। हो साथीहरू, भूपेन्द्रले यतिसम्म आरोप लगाउनु ठिक थिएन। भुन्टीलाई पहिले त्यति धेरै माया गर्ने भूपेन्द्रले भने अहिले भने नराम्रो आरोप मात्रै लगाउँदै आइरहेका छन् भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। साथीहरू, भुन्टीको पेटमा बच्चा छ अनि त्यो बच्चा कसको रहेछ भनेर पत्ता लगाउनको लागि अस्पताल गएका भुन्टी अनि भूपेन्द्रका घर परिवारहरू भने भुन्टीको पेटमा बच्चा नै छैन भनेको कुरा सुन्दाखेरि एकदमै छक्क पर्छन्। हो साथीहरू, भुन्टी पनि एकदमै डराएको अवस्थामा रहेकी हुन्छन्, तर भुन्टीको पेटमा बच्चा नै छैन भन्ने कुरा सुनेपछि भने एकदमै आत्तिएको जस्तो हामीले देख्न सक्छौँ। डाक्टरले भने भुन्टीलाई तपाईँ एकदमै कमजोर हुनुभएको छ, तपाईँ अब समयमा खाना खानुहोस्, त्यस पछाडि फलफुलहरू खाने गर्नुहोस् भनेर सुझाव दिन्छन्। उता भूपेन्द्र भने रिसाएर मलाई पहिले नै थाहा थियो भने किन यसरी चेक गराउनको लागि अस्पताल लिएर आएको भन्दै टोकलेले भने भूपेन्द्रलाई थर्काएको दृश्य पनि हामीले देख्न सक्छौँ। डाक्टरले भने तपाईँहरू यहाँ किन हल्ला गर्नुभएको, तपाईँहरू खुरुक्कन बाहिर गइहाल्नुहोस् भनेर डाक्टरले पनि त्यसरी भूपेन्द्र अनि टोकले झगडा गर्दाखेरि थर्काएको अवस्था भने हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने देख्न सक्छौँ। साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टीलाई घर लिएर जानको लागि भूपेन्द्रका दाजुले भने आग्रह गर्छन्, तर भुन्टी अनि भुन्टीका घर परिवारहरू अब कहिले पनि त्यो घरमा फर्केर जान्नौँ भन्छन्। तर भूपेन्द्रका दाजुले भने भुन्टीलाई धेरै नै कर गरिसकेपछि भने दाजुको कुरा काट्न नसकेका कारणले गर्दा भुन्टी एकचोटि फेरि भूपेन्द्रहरूसँगै घर जान्छन्। उता भूपेन्द्रलाई भने यो दृश्य मन परेको हुँदैन। भुन्टी उता सँगै घर जाने दृश्य घर जाने भन्ने कुरा मन नपरेका कारणले गर्दा दाजुमाथि प्रश्न गर्न थाल्छन्, फेरि किन यिनीहरूलाई घर लिएर जानु पर्यो, हुँदैन, हामी मात्रै जाँदा भइगयो नि, यिनीहरू जहाँ जान्छन् हामी छोडिदिएर जाऊँ न भनेर भूपेन्द्रले यस्तो खालको कुरा गर्दाखेरि भूपेन्द्रका दाजुले भने तँ चुप लागेर बस, यहाँ म ठुलो मान्छे हुँ, म जे भन्छु त्यही हुन्छ भन्ने जस्तो कुरा गरिसकेपछि भने भूपेन्द्र चुप लागेर तर गाली भए ठाउँतिर जान्छन्। साथीहरू, भूपेन्द्र भने अहिले यति बेला अर्कै केटीसँग लागेको कारणले गर्दा भुन्टीलाई एक रत्ती पनि मन पराउँदैन।
हुँदैनन्, सकेसम्म भुन्टीदेखि टाढा बस्नु भन्छन्। सकेसम्म भूपेन्द्रलाई त भुन्टीदेखि डिभोर्स चाहिएको छ। उनले भने आफ्ना दाजुलाई पनि म भुन्टीलाई अब छिट्टै डिभोर्स दिन्छु भनेर भनिसकेको दृश्य भने हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, अस्पतालबाट सँगै भूपेन्द्रका दाजुले भनेपछि भुन्टी पनि भूपेन्द्रहरूसँगै जानको लागि तयार हुन्छन्। भूपेन्द्र भने मानेका हुँदैनन्। भूपेन्द्र नमान्दै गर्दा पनि ठुलदाजुले कर गरेका कारणले गर्दा भूपेन्द्र भने केही बोल्न सक्दैनन्। तर गाडीमा चढ्ने बेला भइसकेपछि भने भुन्टीलाई भूपेन्द्रको छेउको सिटमा बस्नको लागि भूपेन्द्रका दाजुले आग्रह गर्छन्। तर भूपेन्द्र भने मान्दैनन्। तपाईँ अगाडि आएर बस्दा हुँदैन, फेरि किन भुन्टीलाई अगाडि राख्नु पर्यो, तपाईँ नै आएर बस्नुहोस् भन्दा पनि भूपेन्द्रका दाजुले नसुने जस्तो गरेर भुन्टीलाई पठाउँछन्। भुन्टी अगाडि गएर बस्छिन्, तर यो भने भूपेन्द्रलाई मन पर्दैन। त्यस पछाडि भूपेन्द्रले भने सबैजनालाई गाडीमा राखेर आफ्नो घरतर्फ लिएर जान्छन्। बाटोमा भूपेन्द्रले गाडी कुदाउँदै गर्दा भूपेन्द्रलाई भने त्यो भूपेन्द्र अहिले जुन केटीसँग बोल्दैछन् त्यो केटीले फोन गरेको गरे गर्छे, तर आफ्ना घर परिवार अनि भुन्टीका घर परिवारहरू पनि सँगै भएको कारणले गर्दा भूपेन्द्रले फोन भने उठाउँदैनन्। भूपेन्द्रका दाजुले भूपेन्द्रलाई फोन उठाउनको लागि आग्रह गरे पनि होस् दाजु म पछि कल ब्याक गरिहाल्छु नि भनेर भूपेन्द्रले टारेको भने हामीले देख्न सक्छौँ। साथीहरू, घर पुगिसकेपछि भने भूपेन्द्रलाई भूपेन्द्रका दाजुले भुन्टीसँग माफी माग्नको लागि आग्रह गर्छन्, तर भूपेन्द्रले भने भुन्टीसँग माफी माग्नुको सट्टामा उल्टै भुन्टीमाथि अर्को आरोप लगाएको भने हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रले भने भुन्टीमाथि यो पहिले 2-4 दिन म भएठाउँमा मेरो पेटमा बच्चा छ भनिसकेपछि 2-4 दिन हराई, यो पक्कै पनि त्यति बेला गएर यसको पेटमा भएको बच्चा फालेको हुनुपर्छ, नत्र भने यसको पेटमा यसकै दाइको बच्चा थियो र त यसलाई बोक्न गाह्रो भयो, त्यो बच्चालाई जन्म दिन गाह्रो भएको कारणले गर्दा यसले फाली त, नत्र भने पेट त्यसरी मेरो पेटमा बच्चा छ भन्दै आएकी मान्छेको अहिले एक्कासी बच्चा चाहिँ पेटमा कसरी हुँदैन र भनेर भूपेन्द्रले फेरि पनि भुन्टीमाथि अर्को आरोप लगाएको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई तैँले भुन्टीमाथि निकै नै अन्याय गरिरहेको छस्, तैँले भुन्टीसँग जतिचोटि माफी मागे पनि भुन्टीले माफी नै दिए पनि तँलाई माफी हुँदैन, तँलाई भगवान्ले त सजाय दिन्छन् नै भन्ने कुरा गरेपछि पनि भूपेन्द्र भने आफ्नो गल्ती नस्वीकारिकन अझै भुन्टीमाथि नभएको आरोप लगाएको छन् भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलबाट थाहा पाउन सक्छौँ। साथीहरू, भुन्टीमाथि नभएका आरोपहरू एकपछि अर्को गर्दै प्रमाण बिना लगाइरहेका भूपेन्द्रले भने यसचोटि भने भुन्टीले पनि कराएको दृश्य भने हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टीले भने भूपेन्द्रलाई तपाईँका घर परिवार जस्तो होइन, मेरो पेटमा बसेको बच्चा म किन फाल्छु र, तपाईँकी आमाले नै होइन मलाई लडाई लडाई मेरो पेटमा भएको बच्चा मारिदिनु भएको, अनि तपाईँकी आमा त्यस्तै आमाले जन्माएको तपाईँ कहाँबाट राम्रो हुनुहुन्थ्यो र, अरूको बारेमा राम्रो सोच्ने त तपाईँलाई कहाँ फुर्सद छ र, मलाई तपाईँले जति नै धेरै आरोप लगाए पनि त्यसको एकचोटि पनि पुष्टि गर्न भने सक्नुभएको छैन। तपाईँले मलाई जहिले पनि दुःख मात्रै दिनुभयो, तपाईँले मलाई दुःख दिँदा तपाईँ खुसी हुनुहुन्छ भने म दुःख भोग्न तयार छु भन्दै भुन्टीले यस्ता कुरा गरेको भने हामीले देख्न सक्छौँ। साथीहरू, टोकलेले भने भूपेन्द्रलाई अस्पतालबाटै प्रहरी चौकी लिएर जान खोजेका थिए, तर भूपेन्द्रका दाजुले बिन्ती गरिसकेपछि भने टोकले पनि सँगै उनीहरूसँगै गाडीमा आएका थिए। घर आइसकेपछि भूपेन्द्रले भुन्टीसँग माफी माग्नुको सट्टा भुन्टी र टोकलेसँग माफी माग्नुको सट्टा उल्टै आरोप लगाएका कारणले गर्दा टोकलेलाई एकदमै धेरै रिस उठेको हामीले देख्न सक्छौँ। भूपेन्द्रसँग टोकले मात्रै होइन, भुन्टीका बुवा आमा सबैजना रिसाएका छन् भन्ने कुरा पनि हामीले त्यहाँ देख्न सक्छौँ। भूपेन्द्रले म भुन्टीलाई डिभोर्स दिन्छु, अबदेखि म भुन्टीसँग बस्न सक्दिनँ भनेर उठेर हिँड्दै गर्दा टोकलेले भूपेन्द्रको हात समातेर रोक्छन्। त्यस पछाडि टोकलेले भूपेन्द्रलाई कराउन थाल्छन्, तँलाई त म अघि अस्पतालदेखि नै उतै उतै प्रहरी चौकी लिएर जान खोजेको थिएँ, तर दाइले बिन्ती गरिसकेपछि के रहेछ किनलाई रहेछ भनेर मात्रै म यहाँ आएको थिएँ, तँलाई त त्यसरी त गुण गर्ने खालको मान्छे त होइनस्, तर मैले दाईको कुरामा आएर तँलाई छोडिदिएँ, तँलाई म यत्तिकै कहाँ छोड्छु र, तँ जति नै गर्दा पनि सुध्रिनस् होइन, तैँले हाम्री बहिनीलाई जहिले पनि दुःख मात्र दिइरहिस् भनेर टोकलेले भने भूपेन्द्रलाई प्रहरी चौकी लिएर जान खोज्दै गर्दाखेरि यताबाट भुन्टीले भन्छन्, छोडिदिनुहोस् दाजु, उहाँ जति नै गरे पनि सुध्रिनु हुँदैन, उहाँलाई मैले धेरै मौका दिइसकेँ, अब म उहाँसँग जसरी भए पनि म बस्दै बस्दिनँ, उहाँले मलाई जति नै फकाए पनि म उहाँसँग कहिले पनि फर्केर आउँदिनँ, उहाँ जे गर्दा खुसी मिल्छ, उहाँलाई जे गर्दा खुसी मिल्छ, मलाई दुःख दिएर खुसी मिल्छ भने उहाँलाई त्यत्तिकै छोडिदिनुहोस्, म यत्तिकै सहन तयार छु, तपाईँहरूले धेरै दुःख दिएको कारणले गर्दा अब त यो मन पनि ढुङ्गा जस्तो भइसक्यो, कसैले भनेको वचनले पनि पोल्दैन, कसैले गलत व्यवहार गर्यो भने पनि मलाई केही जस्तो पनि लाग्दैन भन्दै भुन्टीले दुखी हुँदै यस्ता कुरा गरेको पनि हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भूपेन्द्र भने भुन्टीका घर परिवार अनि भुन्टीसँग माफी माग्नुको सट्टा उल्टै भुन्टीका घर परिवारलाई नराम्रो कुराहरू भनेर उठिसकेपछि भने भूपेन्द्रका दाजुले भुन्टीका घर परिवारसँग माफी माग्छन्। त्यस पछाडि भने भुन्टीले अबदेखि म यो घरमा फर्केर पनि आउँदिनँ, मलाई माफ गरिदिनुहोस् दाजु भन्दै त्यहाँबाट जान्छन्। उता भूपेन्द्रका दाजुले पनि भुन्टी अनि भुन्टीका घर परिवारसँग माफी माग्छन्। मैले भुन्टी र भूपेन्द्रलाई एकचोटि फेरि मिलाउने प्रयास गरेँ, तर भूपेन्द्रले मेरो कुरा बुझ्दै बुझेन, मलाई माफ गर्दै है भुन्टी, मैले तिमीहरूलाई मिलाउन खोजेको थिएँ भन्दाखेरि भुन्टीले भने म अब यो घरमा कहिले पनि आउँदिनँ, त्यही भएर हामीलाई मिलाउन नखोज्नुहोस्, उहाँले मलाई धेरै दुःख दिइसक्नुभयो, अब त म उहाँसँग फर्केर पनि आउँदिनँ भन्दै भुन्टी भने त्यहाँबाट गएको हामीले देख्न सक्छौँ। साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्र भने भुन्टीलाई डिभोर्स दिनको लागि तयार भएको हामीले देख्न सक्छौँ। साथीहरू, पहिले भूपेन्द्रका भाइ भीमले भूपेन्द्रलाई नसम्झाउन्जेलसम्म त भूपेन्द्र भने भुन्टीलाई डिभोर्स दिन्छु भनेर हिँडिरहेका थिए। पछि भूपेन्द्रका भाइ भीमले तपाईँले डिभोर्स दिनुभयो भने त तपाईँको आधी सम्पत्ति जति सबै भुन्टीलाई दिनुपर्छ, बल्ल त तपाईँको व्यापार फस्टाउँदै गइरहेको छ, अनेक जुक्ति लगाएर बल्ल बल्ल हामी व्यापारमा नाफा गर्दै गइरहेको छौँ, अनि तपाईँको दाजुसँग पनि त्यत्रो ऋण छ, पहिले तपाईँ ऋण तिर्नुहोस्, मलाई पनि केही बिजनेस सुरु गरिदिनुहोस्, त्यस पछाडि मात्रै तपाईँले भुन्टीलाई डिभोर्स दिनु भनेर भूपेन्द्रका भाइ भीमले सम्झाएपछि भूपेन्द्रको पनि दिमागमा आइडिया आउँछ। त्यस पछाडि भने भूपेन्द्रले अहिले भने भुन्टीलाई डिभोर्स नदिने निर्णय गरेको हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, के भूपेन्द्र भुन्टीलाई लिन गइसकेपछि फेरि भुन्टी फर्केर आउलिन् त? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा भने दिन नभुल्नुहोला।